मारी सबैलाई नमस्कार है। म पाँडे बुढो बोल्दैछु। बाबु जयन्ते, जा त पसलबाट मासु लिएर आ।
बिर्स भन्छौ बिर्सिदिनु, मैले कसो गरी, मैले कसो गरी। म साहित्यमा प्राय बढी गजल लेख्छु, अनि त्यसै मुक्तक र कविता पनि लेख्छु। एक समय चाहिँ कविता मात्रै पनि लेख्थेँ। माया हो चाँदनी चार रात होइन भन्थे सबैले, माया हो चाँदनी चार रात होइन भन्थे सबैले, के गर्नु आफ्नो त कोपिलामै ढल्नु ढलिदियो, हतार गरिदियो। सोध्छन् पनि, त यस्तो फिल्डमा छस्, त किन यस्ता यता गइरहेछस्, त टाइम त लस गरेर आइनस् भनेर सोध्छन्। अब म भन्छु, अब तपाईँले फुर्सद समयमा के गर्नुहुन्छ भनेर म चाहिँ उनीहरूलाई प्रश्न गर्छु। स्वास्थ्य सम्बन्धी हो, गाउँघरमा अहिले विभिन्न रोगहरूको महामारी र त्यहाँ एउटा सामान्य एउटा चिकित्सकहरू नपुगेकै कारणवश धेरै मानिसहरू मरिरहेका छन्। त्यसको लागि म त्यसमा सेवा गर्ने एउटा जमर्को गर्दै मैले सायद यो पढेको हुँ। अहिले अब डेङ्गुको प्रकोप बढ्दो छ राजधानीमा, अझै गाउँहरूमा यसको प्रकोप बढ्यो भने त अझै नियन्त्रण गर्न एकदम गाह्रो छ।
S3K online खबर हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज पनि कार्यक्रम सञ्चालिका सुषमा श्रेष्ठ तपाईँहरूमा जोडिसकेको छु। पक्कै पनि आज मेरो साथमा को गेस्ट हुनुहुन्छ हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। ढिला नगरिकन उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्नतर्फ लाग्दछु र त्योभन्दा अगाडि म यो जानकारी गराउँछु कि यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो भिडियोको छेउमा रहेको बेल आइकनलाई दबाउन भने पक्कै पनि नभुल्नुहोला भन्दै सो हाम्रो आजको गेस्टलाई हाम्रो कार्यक्रममा स्वागत गर्नतर्फ लाग्दछु। स्वागत छ हजुरलाई।
धन्यवाद।
हाम्रो दर्शकहरूलाई आफ्नो परिचय आफ्नै आवाजमा गराउनुहोस्।
म क्यारिकेचर नै गर्छु, त्यसै कारणले म पाँडेको क्यारिकेचरमा भन्छु है त।
मारी मेरो नाम चाहिँ देवराज ढकाल हो। मारी म नुवाकोटमा जन्मेको मान्छे हुँ, सूर्यगढी गाउँपालिकामा। त्यसै गरी अहिले म काठमाडौँमा चाहिँ अध्ययनको सिलसिलामा बसेको छु नि।
Oh my God, perfect, perfect, perfect. यति धेरै बहुप्रतिभाको खानी हुनुहुन्छ, साथै क्यारिकेचर साथै उहाँले साहित्यलाई पनि अगाडि बढाइरहनु भएको छ। सो आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म अहिले अध्ययनमा व्यस्त छु। म अहिले एचए पढ्दैछु।
अच्छा, यो एचएको फुल फर्म चाहिँ के होला?
हजुर। हेल्थ एसिस्टेन्ट, सामान्य चिकित्सक।
वाउ, भनेपछि चिकित्सक बनेर सबैजनाको सेवा गर्ने विचार।
हजुर, त्यस्तै हो।
ओके, कुरा गरौँ साहित्यतर्फ नै। साहित्यमा पनि तपाईँ कुन चाहिँ विधाबाट हुनुहुन्छ?
म साहित्यमा प्राय बढी गजल लेख्छु, अनि त्यसै मुक्तक र कविता पनि लेख्छु। एक समय चाहिँ कविता मात्रै पनि लेख्थेँ, अनि पछि भएपछि बिस्तारै झन्डै केही वर्ष भयो मैले गजललाई चाहिँ बढी निरन्तरता दिइरहेको छु।
ओके, यी भए साहित्यिकभित्र पर्ने कुराहरू।
हजुर।
त्यसपछि पनि क्यारिकेचर गर्नुहुन्छ। यी दुईटा कुरा बाहेक अरू के के गर्न रुचि आउँछ तपाईँलाई?
मलाई गीत सङ्गीत पनि राम्रो लाग्छ, त्यसै कारणले मैले गजलहरू पनि कुनै गजलहरू गीती गजलमा पनि गीती लयमा पनि लेखेको छु। त्यस्तो कुनै सिकेर चाहिँ होइन, तैपनि म्युजिक चाहिँ मनपर्छ, त्यही हो।
म्युजिक नभई त जिन्दगी नै चल्दैन होइन?
हजुर।
सो म्युजिक लयमा लेख्नुभएको कुनै एउटा गजल?
छ।
ओके, ओके, ओके।
म सुनाउँछु है त। म सुनाउँछु। बिर्स भन्छौ बिर्सिदिनु, मैले कसो गरी, मैले कसो गरी। बिर्स भन्छौ बिर्सिदिनु, मैले कसो गरी, मैले कसो गरी। आएका छन् याद बनी मेरै वरिपरि, आएका छन् याद बनी मेरै वरिपरि। सहरले गाउँमा यस्तो सौगात पुर्यायो रे हो, सहरले गाउँमा यस्तो सौगात पुर्यायो रे।
तिम्रो बास्ना चल्छ रे अचेल सहरभरि, बिर्स भन्छौ बिर्सिदिनु मैले कसो गरी। मुटु टुट्यो सम्बन्ध छुट्यो र त बहकी, मुटु टुट्यो सम्बन्ध छुट्यो र त बहकी, आफ्नाले नै परिचय माग्दा घरि घरि, आफ्नाले नै परिचय माग्दा घरि घरि, शब्दै पछि अङ्ग्रेजी पो बोल्ने भएछ हो, शब्दै पछि अङ्ग्रेजी पो बोल्ने भएछ, नेपाली बोल्न समेत हेर्थी बारखरी, नेपाली बोल्न समेत हेर्थी बारखरी, बिर्स भन्छौ बिर्सिदिनु मैले कसो गरी, आएका छन् याद बनी मेरै वरिपरि।
वाउ वाउ वाउ, कसम म म्युजिक क्लासमा छु जस्तो फिल भइरहेछ मलाई।
अलिअलि।
किन डराउनु भएको?
होइन, छैन, किन डराउनु नि,
अलिकति त्यस्तै नर्भस भएको जस्तो देखिरहेको क्या एक्कासी।
हल्का त्यस्तो फिल त भइ नै हाल्छ नि होइन, तैपनि।
ओके, अनि एकदम राम्रो छ शब्दहरू, अनि लय पनि आफूले हाल्नुभयो यसमा,
हजुर, आफ्नै अब आफै लेख्दाखेरि जस्तो लय कुनै सङ्गीतकारले उति गरेको होइन।
कम्पोज गर्नुभएको छैन। ओके, एनिवे एकदमै राम्रो छ, दर्शकहरूलाई पनि सायद मन पऱ्यो होला, मलाई पनि एकदम मन पऱ्यो। हट टचिङ शब्दहरू छ, लभ स्टोरीलाई फोकस गरिएको छ विशेष गरी।
हजुर, thank you.
सायद यो लभ परेरै लेख्नुभयो या कुनै भावनामा डुबेर
नै नै, त्यस्तो होइन, यो लेख्नको लागि लभै पर्नुपर्छ, आफ्नो जिन्दगीमा भोग्नै पर्छ भन्ने पनि छैन। अरूको देखिन्छ, अरूको अथवा अनुभव गर्न सकिन्छ, त्यस्तै कुराहरूलाई समेटेर लेखेको हुँ।
लेख्नुभएको? ओके, फर्स्ट टाइम लेख्नुभएको गजल कुन चाहिँ हो तपाईँको?
हजुर, मेरो फर्स्ट टाइम लेखेको गजल चाहिँ अर्कै छ, म अलिकति सुनाउँछु है त।
ओके,
समयले छल्नु छलिदियो हतार गरिदियो, समयले छल्नु छलिदियो हतार गरिदियो, मनमा आगो बल्नु बलिदियो हतार गरिदियो। माया हो चाँदनी चार रात होइन भन्थे सबैले, माया हो चाँदनी चार रात होइन भन्थे सबैले, के गर्नु आफ्नो त कोपिलामै ढल्नु ढलिदियो हतार गरिदियो, समयले छल्नु छलिदियो हतार गरिदियो। मायाको पालुवा रोप्न खोज्दा मैले, हेर्नुहोस्, मायाको पालुवा रोप्न खोज्दा मैले रुखमा हुरी चल्नु चलिदियो हतार गरिदियो, समयले छल्नु छलिदियो हतार गरिदियो। खम्बासहित त्यो तार जडान गरेकै थिएँ, खम्बासहित त्यो तार जडान गरेकै थिएँ, बल्ब भने जल्नु जलिदियो हतार गरिदियो, समयले छल्नु छलिदियो हतार गरिदियो, मनमा आगो बल्नु बलिदियो हतार गरिदियो।
वाउ वाउ, मनमा आगो बल्नु बलिदियो हतार गरे। सायद हतार चाहिँ कसले गरेको होला?
समयले।
समय
हजुर, मैले यस गजल चाहिँ घर जान लाग्दै थिएँ, बाटामा झन्डै 2:30 को गाडी थियो क्या। अब म 2:30 सम्म चाहिँ रुममै थिएँ। अब म कतिखेर पुग्ने भन्दा अब यसलाई समयलाई न त हामीले समाउन सक्छौँ, न रोक्न सक्छौँ, न चेक्नै सक्छौँ।
रोक्नै सकिन्छ।
त्यसै कारणले मैले त्यस सम्बन्धी समयको बारेमा एउटा के लेख्छु, अब घर पुगुन्जेलमा टाइम किन, अब जसरी पनि अब हामीले टाइमको सदुपयोग गर्नु पऱ्यो त हो नि होइन। अनि समयले छल्नु छलिदियो भने अब गाडी छुट्यो भने त सिधै गयो नि भन्ने आफ्नो विचारमा थियो होइन। अनि के अरे त्यसै सन्दर्भमा लिएर मैले समयलाई चाहिँ फोकस गरेर लेखेको यसमा चाहिँ। अनि काहीँ काहीँ माया प्रेमका कुराहरू पनि मैले जोडेँ, त्यो पनि अब त्यो नि
बाटोमा हिँड्दाखेरि मिस भयो।
हजुर, त्यस्तै भयो, त्यस्तै त्यस्तै भनौँ न।
ओके, कति सालबाट हजुरले साहित्यिक फिल्डलाई अँगाल्नुभयो?
मैले साहित्य फिल्ड चाहिँ बच्चैदेखि साधारण भावहरू, आफूलाई मनपर्ने भावहरू चाहिँ लेख्थेँ। मैले यो गजल, मुक्तक, कविताहरू भनेर यो नियममै आधारित भएर लेखेको चाहिँ केही वर्ष मात्रै भयो।
केही वर्ष मात्रै भयो।
हजुर।
ओके, मान्छेलाई जुनसुकै काम गर्नु पनि आफ्नो आफन्तजनको या दर्शकको या कसैको प्रोत्साहन प्रेरणा चाहिन्छ होइन? सो हजुरलाई चाहिँ कसको प्रेरणा प्राप्त भएर यसरी अगाडि बढिरहनु भएको छ?
वास्तवमा मैले यस्तो गजल, कविता, मुक्त अथवा साहित्यमा अगाडि बढ्नको लागि मेरो फ्यामिलीबाट नि सपोर्ट अनि मेरा साथीहरूले चाहिँ बढी फोकस, तिम्रो राम्रो छ, यसो गर्दाखेरि तिमीले राम्रो भावहरू, राम्रो शब्दहरू ल्याउँछौ, तिम्रो गजलमा त्यति मिठास छ भनिदिनुहुन्छ र खुसी लाग्छ। त्यसै कारणले पनि म फुर्सदको समयमा अरू टाइम लस नगरिकन आफूले साहित्य यात्रालाई चाहिँ त्यसरी अगाडि बढाइरहेको छु। त्यही हो।
अनि एउटा कुरा सोध्न मन लागिरहेछ होइन, प्रायः जसो यो साहित्यिक फिल्डलाई अँगाल्नु भएको जुन व्यक्तित्वहरू हुन्छ नि उहाँहरूको चाहिँ उपनाम हुने गर्छ, बट हजुरको चाहिँ उपनाम रहेन किन?
मैले त्यस्तो उपनाम कुनै सोचेको छैन अझसम्म चाहिँ, तर मेरो वास्तवमा जे नाम हो त्यही नै छ अझसम्म।
देवराज।
हजुर,
अब राख्ने विचारमा हुनुहुन्छ या हुनुहुन्न?
त्यो समयको कुरो हो। हजुर, त्यो
समयको कुरो यहाँ आएकै छैन।
समयले जे गर्छ त्यही त हो नि। अब समय अनुसार नै त चल्ने त हो। अब कहाँ सोचे जस्तो हुन्छ र होइन र। अब प्रमोद दाईको गीत थियो, कहाँ हुन्छ र जीवन सोचे जस्तो, रोजे जस्तो, खोजे जस्तो, त्यस्तै थियो नि। त्यस्तै हो मेरो पनि। अब समय जस्तो जसरी चलिरहन्छ आफू पनि त्यस्तै रूपमा त्यही गतिमा चल्नु त पर्छ। मानव जीवनमा के नै छ र। सायद अब पहिला एउटा बालकबाट स्टार्ट भयो, अहिले यतिको भयौँ, जवान भयौँ, अब कुनै समयपछि बुढो पनि भइन्छ। एउटा समयको प्रक्रिया हो।
यो चाहिँ नेचुरल रुल्स नै हो भन्नुपर्छ होइन। जन्मिन्छ मान्छे अनि वयस्क हुन्छ, त्यसपछि उसको अब बुढेसकाल छुन्छ, त्यसपछि उसको डेथ हुन्छ, फेरि नयाँ युवा आउँछ होइन, नयाँ पात पलाउँछ।
मजाले यो त सही हो हजुर।
त्यो भनेको नेचुरल रुल्स नै हो। ओके, ठिकै छ, हामी कुराकानीलाई अगाडि बढाउने नै छौँ। सो तपाईँ गीत पनि गाउनुहुने, यति मिठो स्वरको धनी होइन, तपाईँमा ट्यालेन्ट चाहिँ यति धेरै लुकेको किन?
यो त अब वास्तवमा मैले भन्दाखेरि चाहिँ यो प्र्याक्टिस पनि हो अनि इच्छा पनि हो, र यो प्र्याक्टिस र इच्छासँगै पनि हल्का भगवान्ले पनि केही दिएका हुन्छन् भन्छन्। अब मलाई पनि सायद त्यस्तै लाग्छ मलाई नि। अब नत्र भने यही साहित्यिक फिल्डमा लाग्नको अथवा यस्तै मेरै फिल्डमा लाग्नको लागि मानौँ यस्तो हेल्थ एसिस्टेन्ट्सहरू मानौँ यो फिल्डमा लाग्ने मान्छेहरू प्राय पाइँदैनन्। अब मान्छेहरू कतिले त सोध्छन् पनि, तँ यस्तो फिल्डमा छस्, तँ किन यसरी यता गइरहेछस्, तँ टाइम त लस गरिरहेनस् भनेर सोध्छन्। अब म भन्छु अब तपाईँले फुर्सद समयमा के गर्नुहुन्छ भनेर म चाहिँ उनीहरूलाई प्रश्न गर्छु क्या। अनि म चाहिँ यो फुर्सद समयमा अब हुन्छ नि, अब मानव पढ्ने भनेर सधैँ दिनरातै पढ्ने पनि होइन नि।
दुईटा टाइम हुन्छ।
वास्तवमा हामीले माइन्ड फ्रेस गर्नको लागि गीत, सङ्गीत, साहित्य यिनीहरू भने यिनीहरू बिना त मान्छे बाँच्नै सक्दैनन् जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ अब सक्दिनँ नै, अब अरू पनि सायद सबै नै सक्नुहुन्न जस्तो लाग्छ।
एकदम एकदम।
त्यसै कारणले मैले यसलाई एउटा अल्टरनेट पढाइ र यसलाई अल्टरनेटको रूपमा लिएको छु। मैले फुर्सद समयमा यसलाई नै निरन्तरता दिइरहेको छु र दिने पनि छु। मलाई यसै शब्दमा खेल्ने बानी परिसक्यो।
ओके, अब फेरि कुराकानी भनेको चलि नै रहेको छ। सो यतिखेर हाम्रो दर्शकहरूलाई गजल राख्नुहुन्छ, कविता राख्नुहुन्छ या कसैको क्यारिकेचर विशेष गरी?
हजुर, म पहिला गजल भन्छु है।
ओके।
मालिक यी खाली पेटलाई मैले के भनेर सम्झाउन सकूँ? मालिक यी खाली पेटलाई मैले के भनेर सम्झाउन सकूँ? तपाईँको भान्सामा खाना छोपेर म कसरी निधाउन सकूँ? मालिक यी खाली पेटलाई मैले के भनेर सम्झाउन सकूँ? तपाईँको भान्सामा खाना छोपेर म कसरी निधाउन सकूँ? गुरु मैले यस्तो शिक्षा गरे, गुरु मैले यस्तो शिक्षाको अपेक्षा गरेको छु हजुरबाट। गुरु मैले यस्तो शिक्षाको अपेक्षा गरेको छु हजुरबाट। मालिक यो खाली पेटलाई मैले के भनेर सम्झाउन सकूँ? गुरु मैले यस्तो शिक्षाको अपेक्षा गरेको छु हजुरबाट, जसकारण ती भावीले कोरेको निधार सच्याउन सकूँ। गुरु मैले त्यस्तो शिक्षाको अपेक्षा गरेको छु हजुरबाट, जसकारण ती भावीले कोरेको निधार सच्याउन सकूँ। बाधक हातहरू काटेर फालिदिनुहोस्, सलाई यता दिनुहोस्। बाधक हातहरू काटेर फालिदिनुहोस्, सलाई यता दिनुहोस्। कमसेकम मैले त अँध्यारोमा दियालो जलाउन सकूँ। बाधक हातहरू काटेर फालिदिनुहोस्, सलाई यता दिनुहोस्। कमसेकम मैले त अँध्यारोमा दियालो जलाउन सकूँ। यसर्थ मलाई ती अग्ला शिखरहरू जस्तै उच्च हुनु छ। यसर्थ मलाई ती अग्ला शिखरहरू जस्तै उच्च हुनु छ। यसर्थ मलाई ती अग्ला शिखरहरू जस्तै उच्च हुनु छ। मलाई थुक्नेहरूकै मुखमा छिटा पारेर देखाउन सकूँ।
अरूको पैतालामा झरेको फुल मैले शिरमा सजाएर, अरूको पैतालामा झरेको फुल मैले शिरमा सजाएर, अरूको पैतालामा झरेको फुल, गजलको अन्तिम शेर मक्ता, अरूको पैतालामा झरेको फुल मैले शिरमा सजाएर, यसरी पनि त तिमीलाई भाग्यमानी बनाउन सकौँ।
वाउ,
मालिकी खाली पेटलाई मैले के भनेर सम्झाउन सकौँ, तपाईँको भान्सामा खाना छोपेर म कसरी निदाउन सकौँ। हस्, धन्यवाद।
पर्फेक्ट पर्फेक्ट, यति राम्रो शब्द, my God, heart touching, एकदमै राम्रो छ। कसरी आउँछ हजुरलाई यस्तो शब्दहरू चाहिँ?
यस्तो शब्दहरू चाहिँ अब वास्तवमा म यस्तो शब्द कलम लिएर बसेपछि आइहाल्छ नि, तैपनि अब यो हुन्छ नि समसामयिक घटनामा आधारित रहेका आफूले अनुभव बटुल्न सक्ने सम्मकोलाई मैले यसमा जमर्को गर्न कोसिस गरेको छु। यसमा अब मालिक र अब काम गर्नेलाई तुलना गरेको छु। अब मालिकले एउटा खाना बढी भयो भनेदेखि फ्याल्ने, डस्टबिनमा हालेर फ्याल्ने, अब त्यस्तो गर्ने, अब एउटा कामदारलाई त्यतिसम्म गर्छन् कि उनीहरूको पेट खाली हुँदाहुँदै पनि तिनीहरूलाई खाना खान नदिएर त्यो डस्टबिनमा हालेर फ्याल्ने, त्यस्तो सन्दर्भहरू छन् अहिलेको यो सामाजिक परिवेशमा।
एकदमै
त्यसै आधारमा रहेर मैले यसरी मतला तयार गरेको हुँ। र मक्ता चाहिँ मैले उस अरूको पैतालामा सबैले तुच्छ मानेका मा एउटा नारीलाई नै भनौँ होइन, मैले नारीलाई लिएछु। अब सबैले एउटा जानी जानी नराम्रो बाटो कसैले पनि अँगाल्दैन जस्तो लाग्छ मलाई।
अँगाल्दैन।
त्यसै कारणले मैले त्यसलाई चाहिँ आफूले त्यो अरूलाई मन नपर्ने फुल चाहिँ मैले शिरमा सजाएर अब मैले उसलाई पनि त एउटा प्रायोरिटी एउटा हुन्छ नि त्यस्तो दिन सक्छु कि भन्ने सन्दर्भको मक्ता हालेर यसलाई मैले इन्ट गरेको छु। यस्तै छ।
ओके, एकदमै राम्रो छ। सबै पुरुषहरूको भावना एउटै हुँदैन होइन, मान्छेहरूको भावना एउटै हुँदैन, सो अरूभन्दा डिफ्रेन्ट हुनुहुँदो रहेछ। एकदमै खुसी लाग्यो। अब हामी कुराकानीतर्फ नै जान्छौँ।
हजुर,
तपाईँ हरेक कुरामा मल्टी ट्यालेन्ट हुनुहुन्छ होइन, पढ्दै पनि आफ्नो स्टोरीलाई पनि अगाडि बढाइरहनु भएको छ। अब आगामी दिनहरूमा के के गर्ने विचारमा हुनुहुन्छ?
अब आगामी दिनहरूमा मेरो फिल भनेको एउटा स्वास्थ्य सम्बन्धी हो। गाउँघरमा अहिले विभिन्न रोगहरूको महामारी र त्यहाँ एउटा सामान्य एउटा चिकित्सकहरू नपुगेकै कारणवश धेरै मानिसहरू मरिरहेका छन्। त्यसको लागि म त्यसमा सेवा गर्ने एउटा जमर्को गर्दै मैले सायद यो पढेको हुँ। तैपनि अब त्यो सेवा दिनको लागि मैले यो साहित्य पनि त्यसै आधारमा हो, एउटा सेवामूलक, किनकि जनचेतना पुगोस् भन्नको लागि मैले त्यस्ता पनि लेख्छु, जनचेतनाको लागि आह्वान गरेको छु। अहिले अब डेङ्गुको प्रकोप बढ्दो छ राजधानीमा, अझै गाउँहरूमा यसको प्रकोप बढ्यो भने त अझै नियन्त्रण गर्न एकदम गाह्रो छ।
एकदमै गाह्रो
अब यहाँ त अब सकिन्छ नै, अब गाउँघरमा त एकै ठाउँमा बस्ने, अब त्यहीँ अन्नहरू हुन्छ। अब त्यो डेङ्गु भने मस्कुइटो, एडस मस्कुइटोको कारणले गर्दाखेरि लाग्ने हो। अब यसको भनौँ भने एक्ज्याक्ट औषधि पाइँदैन।
पाइँदैन। यस।
त्यसै कारणले गर्दाखेरि सबैलाई म के भन्छु भन्दाखेरि डेङ्गु भन्ने एउटा खतरनाक भाइरल रोगबाट चाहिँ सबैजना आफू सुरक्षित रहनुहोला, जसको लागि चाहिँ मोस्किटोको अब हुन्छ नेट, मानौँ गाउँघरतिर झुल भनिन्छ होइन, झुल अनि त्यो भए त नरिवलको तेल, यो बाहिरी अङ्गहरू हाम्रो देखिने अङ्गहरूमा नरिवलको तेलहरू यस्ता यस्ता लगाएर आफू सुरक्षित अपनाउनु होला भन्दै अब मैले चाहिँ यो साहित्यबाट पनि यही जनचेतनायुक्त कामहरू समाजसेवा गर्न सक्छु। अब मानव भएर जन्मिएपछि मानव त हुन्छ नि, त्यो देखाउन सक्छु भन्ने उद्देश्यले नै मैले यो साहित्य सङ्गीत।
दर्शकवृन्द, निकै नै रमाइलो कुरा गरिसक्यौँ। अब भने एउटा क्यारिकेचरतर्फ लाग्छौँ है हामी।
हजुर हस्,
ओके, ल कस्तो क्यारिकेचर गर्नुहुन्छ?
म सधैँ जस्तो गरिरहेको एउटा पाँडेको गर्छु है त, फर्स्ट टाइम होइन।
ओके,
अब
मारी सबैलाई नमस्कार है। म पाँडे बुढो बोल्दैछु। बाबु जयन्ती, जा त पसलबाट मासु लिएर आ।
काका आज मासु र भात पो खाने हो
तँलाई ड्याम्न किन हाँसेको? हामी गरिबहरूको घरमा पनि मासु र भात पाक्छ नि होइन? मारी मासु र भात पाए त कति खाइन्थ्यो होला नि, होइन र? हामी गरिबहरूलाई मासु खानको लागि दसैँ नै आउनु पर्छ नि होइन? तँलाई ड्याम्न।
पर्फेक्ट।
यसरी जस्तो लाग्छ, अलिअलि यसो मिलाउने चाहिँ कोसिस गरेको छु जस्तो लाग्छ।
कतिको प्र्याक्टिस गर्नुभयो यस्तो भोइस बनाउनको लागि?
मैले यो चाहिँ पहिल्यैदेखि यो पहिला भद्रगोल भन्दा पनि अगाडि सिस्नो पानी झ्याम्म भन्ने सिरियल थियो होइन, त्यसमा पाँडेले गरेको देखेर अनि मैले चाहिँ त्यो यसो सोचेँ क्यारिकेचर पहिला म यता काठमाडौँ आउनुभन्दा अगाडि अलिक बढीकै गर्थेँ र सक्थेँ पनि, मिलाउँथेँ पनि। अहिले चाहिँ आएर यसको प्र्याक्टिस पनि छैन, तैपनि हल्का कोसिस हजुरले भन्नुभयो मैले गरेँ।
ओके, एउटा क्वेसन, भद्रगोल टिम मध्ये त्यहाँ जतिजना हुनुहुन्छ ग्रुपिङमा होइन, सो उहाँहरूमध्ये सबभन्दा बेस्ट लाग्ने मनपर्ने एक्टर को हो तपाईँको?
मलाई त पाँडे नै हो।
पाँडे नै मनपर्छ।
हजुर हजुर।
ओके, पाँडे चाहिँ किन मन पर्यो होला? त्यसमा पनि केही रिजनहरू हुन्छ?
उसको मानौ ऊ भनेको एउटा युवक केटो नै हो, उहाँ एउटा युवक केटो नै हुन्। उहाँले त्यत्तिको उमेरमा त्यस्तो एउटा क्यारिकेचर गर्न सक्नु, उहाँको भोइसलाई त्यस्तो बनाउन सक्नु, अनि त्यसमा उहाँले आफ्नो भूमिका यति मजाले निर्वाह गर्नुभएको छ कि आफूले बुढो रोलमा पनि, र अब त्यो टाइटल छ नि भद्रगोल, त्यसै अनुसारको उनी पात्रमा चाहिँ एक पात्र उनी पनि हुन् क्या भद्रगोल गर्नेमा। त्यसै भएर उहाँ चाहिँ मलाई पहिलादेखि मनपर्छ।
त्यही भएर असाध्यै मनपर्छ। ओके, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन, निकै नै रमाइलो कुराकानी भइरहेको थियो, तर के भन्नु समयले पर्खिँदैन होइन, पकेको खोला पर्खिँदैन भनिन्छ।
हजुर।
सो अब हामी छुट्नुभन्दा अगाडि हाम्रो दर्शकहरूलाई एउटा केही सुनाउँछौँ, मुक्तक, गजल, कविता।
म गजल सुनाउँछु नि है।
ओके, दर्शकहरूले सुन्दै हुनुहुन्छ।
मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि, मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि के गरौँ, वरपर अरूकै तस्बिर भरपुर राखेपछि, मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि के गरौँ, वरपर अरूकै तस्बिर भरपुर राखेपछि, मेरो मनलाई शालिग भनेका हौ तिमीले, मेरो मनलाई शालिग भनेका हौ तिमीले, मेरो मनलाई शालिग भनेका हौ तिमीले, मदिराको आडमा दिमाग बेसुर राखेपछि, पैसामा किनबेच हुने माया समेत मैले किन्न सकिनँ, पैसामा किनबेच हुने माया समेत मैले किन्न सकिनँ, पैसामा किनबेच हुने माया समेत मैले किन्न सकिनँ। तिमीले मायाको भन्दा महँगो दस्तुर राखेपछि, पैसामा किनबेच हुने माया समेत मैले किन्न सकिनँ, तिमीले मायाको भन्दा महँगो दस्तुर राखेपछि, मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि के गरौँ, वरपर अरूकै तस्बिर भरपुर राखेपछि, त्यो भित्ताको तस्बिर फुटाइदेऊ फाइदा हुन्छ, त्यो भित्ताको तस्बिर फुटाइदेऊ फाइदा हुन्छ, त्यो भित्ताको तस्बिर फुटाइदेऊ फाइदा हुन्छ, हजार अनुहार देखिन्छन् चकनाचुर राखेपछि, मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि के गरौँ, वरपर अरूकै तस्बिर भरपुर राखेपछि, मेरो लासमाथि उसको तस्बिर राखिदिनुहोस्, मेरो लासमाथि उसको तस्बिर राखिदिनुहोस्। गजलको अन्तिम शेर, मेरो लासमाथि उसको तस्बिर राखिदिनुहोस्। हेर्नुहोस् क्या सुहाउँछ मन्दिरमा गजुर राखेपछि, मेरो लासमाथि उसको तस्बिर राखिदिनुहोस्। हेर्नुहोस् क्या सुहाउँछ मन्दिरमा गजुर राखेपछि, मेरो तस्बिर ती आँखाबाट दूर राखेपछि के गरौँ, वरपर अरूकै तस्बिर भरपुर राखेपछि। हस्, धन्यवाद।
वाउ, क्या एनर्जीको साथ, क्या पावरवाला शब्दहरू, ओ my God. So एकदम निकै नै राम्रो थियो। अब अपकमिङ प्रोजेक्ट जुन हुन्छ तपाईँको साहित्यतर्फको होइन, सो अनि एकदमै राम्रो होस्, दर्शकहरूले अझ धेरै रुचाओस् होइन। सो अब हामी अन्तिम चरणमा भएको कारणले हाम्रो S3K online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई के भन्छु भन्दाखेरि नेपाली साहित्य, नेपाली भाषा, नेपाली मौलिकतालाई सबैले मध्यनजर अथवा माया गरेर सबैले, अब मैले आज गजल सुनाएँ, यो पनि एउटा नेपाली साहित्यमा नेपाली भाषालाई अँगाल्दै नेपाली भाषालाई झन् हामीले एउटा अप्टिमम लेभलसम्म पुर्याउन सक्छौँ भन्ने उद्देश्यले हामीले साहित्यमा कलम चलाएका हुन्छौँ र सबैजनाले हेरेर प्रतिक्रिया दिनुहोला। सायद मबाट पनि टुटफुट नहोला भन्न सक्दिनँ, म पनि एउटा सिकार हुँ, एउटा साहित्यको स्टुडेन्ट हुँ। त्यसै कारणले अब मभन्दा अग्रजहरू धेरै हुनुहुन्छ, त्यसै हेरेर सबैले अब हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। र यस अनलाइन खबर S3K online खबर प्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु, जसकारण मैले आफ्ना रचनाहरू हजुरहरू सामु लिएर सुनाउन पाएँ र म भित्रका अलिअलि लुकेका दुई चारवटा कलाहरू देखाउन पाएँ। मलाई एकदम खुसी लागेको छ। अन्त्यमा के भन्छु भने सबैजनाले यस कार्यक्रम हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।
यदि मन परेदेखि सेयर पनि गर्नुहोला। हस् त धन्यवाद।
ओके, हस्, thank you हजुरलाई पनि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा।
हस्, धन्यवाद।